आजको विश्व राजनीतिमा सबैभन्दा ठूलो तनावको केन्द्र बनेको छ इरान र युनाइटेड स्टेट्स बीचको टकराव। यो केवल दुई देशबीचको सामान्य विवाद मात्र होइन। यो सङ्घर्षले अहिले पुरै मध्यपूर्वको शक्ति सन्तुलन, विश्व अर्थतन्त्र र अन्तर्राष्ट्रिय राजनीतिलाई नै हल्लाइरहेको छ। तर प्रश्न उठ्छ, यो तनाव कहाँबाट सुरु भयो? किन अहिले यो यति खतरनाक अवस्थामा पुगेको छ? यसको उत्तर खोज्न हामीले केही वर्ष पछाडि फर्कनुपर्छ। इरान र अमेरिका बीचको तनाव वास्तवमा दशकौं पुरानो हो। विशेष गरी इरानको न्युक्लियर कार्यक्रमलाई लिएर अमेरिका र उसका सहयोगी देशहरू लामो समयदेखि चिन्तित छन्। अमेरिका र इजरायलको विश्वास छ कि यदि इरानले आणविक हतियार विकास गर्यो भने त्यसले मध्यपूर्वको शक्ति सन्तुलन पूर्ण रूपमा परिवर्तन गर्न सक्छ। यही कारणले सन् 2015मा एउटा ठूलो सम्झौता भएको थियो, Joint Comprehensive Plan of Action, जसलाई जफपो पनि भनिन्छ। यस सम्झौता अनुसार इरानले आफ्नो न्युक्लियर कार्यक्रम सीमित गर्ने सहमति जनाएको थियो। तर सन् 2018मा अमेरिका यस सम्झौताबाट बाहिरिएपछि दुवै देशबीचको तनाव फेरि तीव्र रूपमा बढ्न थाल्यो। त्यसपछि प्रतिबन्ध, सैन्य दबाव र क्षेत्रीय टकरावहरू लगातार बढ्दै गए। अन्तत सन् 2026मा स्थिति विस्फोटक बन्यो। अमेरिका र इजरायलले संयुक्त रूपमा इरानका विभिन्न सैन्य र रणनीतिक स्थानहरूमा ठूलो हवाई आक्रमण सुरु गरे। यी आक्रमणहरू इरानका मुख्य सहरहरूमा केन्द्रित थिए: टेहरान, एस्फाहान, खम र खर्मानशाह। यी आक्रमणहरूको लक्ष्य थियो इरानको मिसाइल प्रणाली नष्ट गर्नु, सैन्य अड्डाहरू ध्वस्त पार्नु र सम्भावित रूपमा न्युक्लियर कार्यक्रम कमजोर बनाउनु। यो आक्रमणपछि स्थिति तुरुन्तै युद्धतर्फ मोडियो। इरानले पनि तत्काल जवाफी हमला सुरु गर्यो। तर इरानलाई थाहा थियो कि प्रत्यक्ष रूपमा अमेरिकी सेनासँग भिड्न गाह्रो हुनेछ, किनभने अमेरिकाको सैन्य शक्ति विश्वकै सबैभन्दा शक्तिशाली मध्ये एक हो। त्यसैले इरानले असममित युद्ध रणनीति प्रयोग गर्न सुरु गर्यो। इरानले बैलिस्टिक मिसाइल, ड्रोन र क्रुज मिसाइल प्रयोग गर्दै इजरायल र क्षेत्रभर रहेका अमेरिकी सैन्य अड्डाहरूलाई निशाना बनायो। विशेष गरी इराक, बहरेन, कतार र कुवैतमा रहेका अमेरिकी सैन्य अड्डाहरू लगातार जोखिममा परेका छन्। यसले युद्धलाई केवल दुई देशबीच सीमित नराखी पुरै मध्यपूर्व क्षेत्रमा फैलिने खतरा बढाएको छ। यस सङ्घर्षको सबैभन्दा संवेदनशील क्षेत्र भनेको स्ट्रेट अफ हर्मुज हो। यो सानो समुद्री मार्ग विश्व अर्थतन्त्रका लागि अत्यन्तै महत्त्वपूर्ण छ, किनभने विश्वको करिब 20% तेल यही बाटोबाट पार हुन्छ। यदि यो मार्ग बन्द भयो भने तेलको मूल्य अचानक अत्यधिक बढ्न सक्छ। त्यसले विश्व अर्थतन्त्रमा ठूलो सङ्कट ल्याउन सक्छ। त्यसैले यो क्षेत्र अहिले विश्वका सबैभन्दा संवेदनशील समुद्री मार्गहरूमध्ये एक बनेको छ। यस युद्धको अर्को खतरनाक पक्ष भनेको इरानसँग सम्बन्धित क्षेत्रीय शक्तिहरू हो। इरानसँग नजिक सम्बन्ध भएका केही शक्तिशाली समूहहरू छन्, जस्तै हेजबोल्लाह र हाउथिस। यदि यी समूहहरू पूर्ण रूपमा युद्धमा सहभागी भए भने यो सङ्घर्ष केवल अमेरिका र इरानबीच सीमित रहने छैन। यो पुरै मध्यपूर्व क्षेत्रीय युद्धमा परिणत हुन सक्छ। यसैबीच विश्वका ठूला शक्तिहरू पनि यस अवस्थालाई नजिकबाट हेरिरहेका छन्। एकातिर अमेरिका र उसका सहयोगी देशहरू छन्, अर्कोतर्फ चाइना र रसिया जस्ता शक्तिहरूले युद्ध रोक्न र कूटनीतिक समाधान खोज्न आग्रह गरिरहेका छन्। यी देशहरूको मुख्य चिन्ता भनेको यो सङ्घर्ष अझ ठूलो युद्धमा परिवर्तन हुन सक्ने सम्भावना हो। यदि यो युद्ध अझ विस्तार भयो भने यसका असरहरू धेरै गम्भीर हुन सक्छन्। पहिलो, पुरै मध्यपूर्व क्षेत्रमा ठूलो युद्ध सुरु हुन सक्छ। दोस्रो, तेलको मूल्य अत्यधिक बढेर विश्व अर्थतन्त्रमा सङ्कट आउन सक्छ। र तेस्रो, यदि इरानले आफ्नो अस्तित्व खतरामा परेको महसुस गर्यो भने उसले आफ्नो न्युक्लियर कार्यक्रम अझ तीव्र बनाउन सक्छ। यही कारणले धेरै विश्लेषकहरूले यस सङ्घर्षलाई 2003को इराक वरपछि मध्यपूर्वको सबैभन्दा खतरनाक सङ्कट भन्दै आएका छन्। आज विश्वभरका सरकारहरू, सैन्य रणनीतिकारहरू र कूटनीतिज्ञहरू एउटै प्रश्नमा केन्द्रित छन्: के यो युद्ध कूटनीतिक समाधानतर्फ जानेछ वा यो अझ ठूलो क्षेत्रीय, सम्भवतः विश्वव्यापी सङ्कटतर्फ जानेछ? अहिलेका लागि उत्तर स्पष्ट छैन, तर एउटा कुरा निश्चित छ, इरान र अमेरिका बीचको यो सङ्घर्ष आउँदा वर्षहरूमा विश्व राजनीतिलाई गहिरो रूपमा प्रभावित गर्नेछ।